नमस्कार। सिक्किमबाट भर्खरै मात्र एउटा नयाँ खबर सुन्न पाइयो। खबर छ नोएल शर्माको सम्बन्धमा। उहाँलाई केही गुण्डाहरूले, बदमासहरूले हातापाई गरेर उहाँ अस्पतालमा भर्ना भएको खबर सुन्नमा आयो। नोएल शर्मा अहिलेको वर्तमान स्थितिमा सिक्किम मात्र नभएर दार्जिलिङको सचेत जनसमुदाय माझको एउटा चाखलाग्दो व्यक्तित्व भएर अगाडि आउनुभएको एउटा युवा हुनुहुन्छ। उहाँले जुन प्रकारले 371 एफ सम्बन्धमा विभिन्न प्रकारको विश्लेषणात्मक अनि तथ्यात्मक अनि व्यावहारिक कुरोहरू सामाजिक सञ्जालको माध्यमबाट पस्किनु हुँदै थियो, त्यो एकदमै सिक्किम अनि दार्जिलिङको निम्ति उपयोगी मात्रै नभएर सोच्नुपर्ने विषय हो। नोएल शर्मालाई एउटा व्यक्तिलाई, जुन व्यक्तिले सिक्किमलाई दिएको भारतको संविधानको सुरक्षा अनि भारतको संविधानमा सिक्किमलाई राखिएको जुन चाहिँ प्रावधान छ, त्यो प्रावधान सम्बन्धमा बोल्ने, 371 एफ सम्बन्धमा सिक्किम अनि दार्जिलिङलाई जागरुक गराउने व्यक्तिलाई त्यस्तो प्रकारको हातापाई हुनु, बदमासहरूले त्यस्ता व्यक्तिमाथि आक्रमण गर्नु भनेको बडो दुर्भाग्यको कुरा हो। अनि ठाउँ ठाउँमा मैले के देखेँ भने नोएल शर्माको अस्पतालमा भर्ना, होइन, अस्पतालमा नोएल शर्मा भर्ना हुनुको साथसाथै त्यही समाचारमा किन नोएल शर्माको एसबीआईको जुन चाहिँ मुद्दा छ त्यो जोडिँदैछ त? सिक्किमको मिडियाहरूले नोएल शर्माको अस्पतालमा बदमासहरूले उनीमाथि हातापाई गरिसकेपछि उनी अस्पतालमा भर्ना भएको खबर सँगसँगै किन एसबीआईको मुद्दालाई पनि मुछ्ने कोसिस गर्दैछ त सिक्किमको मिडियाहरूले? यो बडो अचम्म लाग्यो। नोएल शर्मालाई बदमासीहरूले हातापाई गर्छन् अनि नोएल शर्मालाई अस्पताल भर्ना गरिन्छ, अनि त्यो अस्पताल भर्ना गरेको समाचारसँगै, होइन त, समाचारसँगै उसको जुन चाहिँ एसबीआई सिक्किमसँगको जुन चाहिँ मुद्दा छ त्यसलाई पनि जोडिन्छ, ऊमाथि एफआइआर भएको पनि कुराहरू जोडिन्छ। कि नोएल शर्मालाई ठिकै पारेको गुन्डाहरूले भन्नु खोजेको हो कि नोएल शर्मा त यस्तो पो हो त भनेर भन्नु खोजेको, त्यो त अलग्गै विषय हो। नोएल शर्माको एसबीआईसँग के लेनदेन छ, के कस्तो प्रकारको आर्थिक लेनदेन छ, त्यो अलग विषय हो। तर नोएल शर्मालाई 371 एफमा बोलिरहेको व्यक्तिलाई बदमासहरूले आक्रमण गर्नु, उमाथि शारीरिक हातापाई गर्नु, होइन त, शारीरिक आक्रमण गर्नु चाहिँ छुट्टै विषय हो। यो चाहिँ सिक्किमको कानुन व्यवस्थाको विषय हो। तर त्यो कानुन व्यवस्थाको विषयमा नोएल शर्माको एसबीआईसँग सम्बन्धित मुद्दाको पनि चर्चा गरिँदैछ है। भर्ना भयो नोएल शर्मा एक ठाउँमा, आक्रमण भयो उनीमाथि, सिक्किमको गुन्डाहरू सिक्किमको कानुनसँग डराउँदैन, कुट्यो। पछिल्लो समयमा पनि त्यस्तो धेरै काण्डहरू भयो। के यो फेरि एकपल्ट कलेजमा अध्ययनरत पदम गुरुङको जुन काण्ड थियो त्यही दोहोरिने सङ्केत हो? के सिक्किममा राइट टु स्पिच भ्यालिड छैन? के सिक्किममा भारतको संविधानले भारतीयहरूलाई दिएको राइट टु स्पिच, बोल्ने अधिकार, अभिव्यक्तिको अधिकार छैन त? अनि अभिव्यक्तिको अधिकार दमन गर्नको निम्ति के कुनै कुनै राजनीतिक शक्तिले आफ्नो गुन्डाहरू प्रयोग गर्छ त? के हुँदैछ सिक्किममा? 371 एफ गुन्डागर्दीको लागि हो? 371 एफ नेताहरू लगायत दुई चारजना ठेकेदारहरूको लागि हो? 371 एफ खालि 20% पैसा मुठ्ठा पार्ने, गुन्डा पार्ने सिक्किमेलीहरूको मात्रै हो या अर्को पनि, या नोएल शर्माको पनि हो, या त नोएल शर्मा जस्तै विभिन्न पोलिटिकल एक्टिभिस्टहरूको पनि हो? यो कुराको चाहिँ घोर विरोध हुनुपर्छ नि। हामी यहाँबाट घोर विरोध गर्छौँ यो कुराको। नोएल शर्माको व्यक्तिगत जीवन, उसको व्यक्तिगत जुन प्रकारको मुद्दाहरू माथि चल्दैछ अथवा चल्नुपर्नेहरू छ, या जेसुकै होस्, त्यो नितान्त भिन्नै विषय हो। तर नोएल शर्मामाथि 371 एफ जसले एफको सम्बन्धमा कुरा उठाउँदै थियो, त्यो व्यक्तिलाई आज अचानक, होइन, गुन्डाहरूले, बदमासहरूले हातापाई गर्नु अनि उसको जीवनै लिने खालको प्रयास गर्नु, यो चाहिँ भएन, यो भएन। यदि 371 एफ सिक्किमको सुरक्षा कवच भनेर भन्छ भने पदम गुरुङको सुरक्षा कवच त भएन। अनेकौं राजनीतिक हत्याहरू, जुन हत्याहरू चाहिँ सिक्किम भारतमा गाभिएदेखि यता भए, त्यो व्यक्तिहरूको त सुरक्षा भएन, जीवनको धरी सुरक्षा भएन, होइन, राजनीतिक अधिकारको त कुरा छोडिदिउँ, उसको जीवन भनेको कुरो चाहिँ के भन्दा राइट टु लाइफ भनेको चाहिँ मानव अधिकार हो। मानव अधिकार धरिको सुरक्षा हुन सकेन 371 एफले। यो 371 एफ के को लागि हो त्यसो भए? नेताहरूलाई, सिक्किमको भ्रष्टाचारीहरूलाई भ्रष्टाचारको मुद्दाबाट सजाय हुनुदेखि बचाउने प्रावधान हो त 371? टिस्टा त बाँचेन नि त, प्रकृति त बाँचेन नि त सिक्किमको, तर नेता र भ्रष्टाचारी बचाउने 371 एफ हो त, त्यस्तै बुझिँदैछ यहाँबाट। त्यस कारणले गर्दा हामी चाहन्छौँ नोएल शर्मामाथि यस्तो आउने दिनहरूमा हुनु हुँदैन। उसले स्वतन्त्र रूपमा सिक्किमेलीको नाताले बोल्न पाउनुपर्छ। अनि अन्य सिक्किमेली जसले चाहिँ नोएल शर्मासँग वैचारिक समानता राख्छ, होइन, वैचारिक विभेद होइन, वैचारिक एकमतता राख्छ, ती सम्पूर्ण सिक्किमेलीहरू पनि अब बोल्नुपर्छ। 371 भ्रष्टाचारीहरूको सुरक्षा कवच हुनु हुँदैन। 371 एफ सिक्किमको भूभागको सुरक्षा कवच हुनुपर्छ। 371 एफ सिक्किमको अखण्डताको, होइन, अखण्ड सिक्किमको सुरक्षा कवच हुनुपर्छ। खोइ त यो भ्रष्टाचारीहरूको सुरक्षा कवच बनाइएको छ जस्तो लाग्छ अहिलेसम्म। अहिलेसम्म गुन्डाहरूको, बदमासहरूको सुरक्षा कवच भयो कि जस्तो लाग्छ हामीलाई। त्यस कारणले गर्दा अब हरेक सिक्किमेलीले यो प्रश्न गर्न सक्नुपर्छ, चाहे त्यो आफ्नो राजनीतिक दललाई होस्, चाहे त्यो सरकारलाई होस्। उसको नोएल शर्माको व्यक्तिगत अनि राजनीतिक अनि उसको राजनीतिक दलभित्रको जुन चाहिँ विरोधाभास थियो, होइन, भित्रभित्र उसको आफ्नो त्यो नितान्त त्यो अलग विषय थियो। तर अहिले आएर उहाँले जुन प्रकारको मुद्दा उठान गर्नु भइरहेछ त्यो मुद्दा एकदमै महत्त्वपूर्ण मुद्दा हो। त्यसलाई नै लिएर यदि नोएल शर्मामाथि हातापाई भएको हो भने सिक्किममा ललेसनेस छ, सिक्किममा अराजकता छ। सिक्किमको लोकतन्त्र देखाउनुको लागि मात्र लोकतन्त्र हो। सिक्किममा वास्तवमा भन्नु हो भने सबैभन्दा तल्लो दर्जाको तानाशाही शासन प्रणाली चाहिँ स्थापित छ भन्ने बुझिन्छ। हामी चाहन्छौँ नोएल शर्मामाथि भएको जुन चाहिँ हातापाई छ, हमला छ, आक्रमण छ, यसको चाहिँ कानुनी के भन्छ जाँच हुनुपर्छ अनि उहाँले न्याय पाउनुपर्छ, दोषीहरूले सजाय पाउनुपर्छ। नत्र भने सिक्किमभित्र सिक्किमेलीको नै आवाज दबाउने षड्यन्त्र हुँदैछ अनि यसमा सिक्किमेलीहरू नै प्रयोग हुँदैछ भन्ने बुझिन्छ। 371 एफ एक्टिभिस्ट नोएल शर्माको पक्षमा गोर्खा सेवा सेना हामी खडा छौँ अनि यस्ता हरेक व्यक्तिहरू जसले नोएल शर्मा जस्तो विचार राख्छन् उनीहरूको पक्षमा हामी छौँ। सिक्किमेली बोल्नुपर्छ, सिक्किमेलीले अब गलतको विरोध गर्न सक्नुपर्छ, किनभने 371 एफ पैसावाला, भ्रष्टाचारी र गुन्डा बदमासहरूको सुरक्षा कवच मात्रै चाहिँ पटक्कै होइन। धेरै धेरै धन्यवाद।